विशेष अतिथि हाम्रा लालीगुराँस नगरपालिकाका मेयर आदरणीय महाभाग अर्जुन बाबु माबहाङज्यू, त्यसै गरेर हाम्रा अध्यक्ष सञ्जय पालुवाज्यू अनि हाम्रा सर्वमान्य नेता वीर नेम्बाङज्यू लगायत यहाँ जति पनि हामी उपस्थित छौँ सबैलाई म मेरो आन्तरिक हृदयबाट नमस्कार सेवा गर्दै म छोटो एक दुईवटा कुराहरू राख्न चाहन्छु। यो म त खासै अलिक बिरामी मान्छे पनि हुँ, मेरो स्वास्थ्य ठिक छैन र मैले हाम्रो पदमजीलाई भनेको थिएँ, हुनसक्छ भने सायद अरू कसैलाई चाहिँ अध्यक्षमा राख्नुहोस्, मलाई चाहिँ सल्लाहकारमा राख्दाखेरि हुन्छ, म जे जे मेरो तर्फबाट मैले सहयोग गर्नुपर्ने ठाउँमा म आउँछु भनेर उहाँलाई भने। फेरि उहाँले यो विशेष यो लिपि सम्बन्धी कुरा भएकोले गर्दा तपाईँ चाहिँ लिपिको अलिकति ज्ञान भएको मान्छे भएकोले गर्दा तपाईँले बसिदिनु भयो भने चाहिँ राम्रो हुन्छ भनेर उहाँले भन्दा म पनि लिम्बूबाटै जन्मेको लिम्बूको रगतको नाता भएकोले मेरो मातृभाषाको अवहेलना भइरहेको विषयलाई मैले पनि नै हुन नसकेर म सकि नसकी यो जिम्मेवार पदमा म आएको छु। हेर्नुहोस्, अब जहाँसम्म मैले जे गर्न सक्छु सक्दिनँ यो ताग्रा निमा कुमाङले बताउने कुरा हो र तपाईँहरूको सहयोगले मलाई बताउने कुरा हो। अब यहाँ त अरू त यसको के पोलिटिकल कुराहरू नगरौँ, यो भनेको त हाम्रो त विशुद्ध नन पोलिटिकल बडी भन्दा पनि हुन्छ। भोलि सायद हामीले अब आज संघर्ष समिति बनायौँ, तपाईँको मलाई लाग्छ यो यसै हुँदैन होला, एउटा सानो हामीले बुकलेट भए पनि घोषणापत्र बनाउनु पर्ला, सानो भए पनि हामीले एउटा केही विधान बनाउनु पर्ला, त्यो विधानलाई सम्बन्धित निकायमा लगेर त्यसलाई दर्ता पनि गराउनु पर्ला। किन भोलि हामी त सङ्घर्ष गर्न चाहन्छौँ, भोलि यहाँ घमासान यहाँ केही भइगयो भने धरपकड हुँदाखेरि के को आधारले हामी त्यहाँबाट छुटकारा पाउने भने विधानमा कोट भएको कुरो पहिले पास गरेर ल्याउनु पर्यो मेरो नजरमा। त्यसले गर्दा मलाई लाग्छ आज जति सदस्य मित्रहरू, हाम्रा सल्लाहकार मित्रहरू हुनुहुन्छ, तपाईँ हामी झट्टैभन्दा झट्टै एउटा बैठक बसिहालौँ र यो विधान बनाउने मस्यौदा दुई तिनजना हाम्रा साथीहरूलाई लगाउँ। आफूलाई याद छैन, कुनै एकजना विज्ञ बोलाएर उसको मार्फतमा बनाउँदा हुन्छ। सानो धेर नभए पनि 4-5 8-10 पन्नासम्मको विधान बनायौँ भने त्यसलाई सम्बन्धित निकायमा पास गर्न सकिन्छ। अनि अब अर्को यो कुरो के नन पोलिटिकल बडी, मैले अघि भने हाम्रो विधानमा यो नन पोलिटिकल बडी हो नै भनेर क्लियर गरेर जानुपर्छ। त्यसले गर्दाखेरि पोलिटिकल बडी आफ्नै ठाउँमा छ हो, हामीलाई लिम्बुवान चाहिन्छ, त्यो सबैलाई तल शिरदेखि पाउसम्म कुतकुती लागिराखेको कुरा हो। तर पनि लिम्बुवानको कुरा, पोलिटिकल कुरा यसमा टच गरेर जाँदा फेरि हामी अलिक त्यति उत्कर्ष ठाउँमा पुग्न सक्दैनौँ कि भन्ने एउटा सोच हो। अब यसमा हाम्रो अरू केही मैले समस्या देखेको अरू केही छैन। हेर्नुहोस् है, मैले यहाँ समस्या देखेको मात्र किराँत भन्ने शब्द यहाँ आउनु भएन, हाम्रो भनाइ त्यो हो। यो किराँत शब्दले हाम्रो भौतिक सम्पदालाई नै समाप्त पार्ने हो, हिजोको हाम्रो ऐतिहासिक हाम्रो पोइन्ट आधारहरूलाई यसले समाप्त पार्ने हो। त्यसले गर्दाखेरि यो किराँत भन्ने आउनु भएन। तपाईँ हाम्रो जिम्मेवारी भनेको यो किराँत भन्ने शब्द यहाँ तुरुन्तभन्दा तुरुन्त हटाइनु पर्यो। अनि अर्को कुरो यहाँ आरोप के आएको छ भने अस्ति सञ्जलजी र हामी दुईजना त मुक्ति चोकमा हामीले त आफ्नो विचारहरू राख्यौँ, तपाईँको अहिले सारा संसारमै भाइरल भइरहेछ। हामीलाई त आरोप पनि आयो, आर.बी पालुङ्वा र सञ्जय पालुङ्वा त लिम्बू श्रीजंघा लिपि के बचाउँछ, जलाए यिनीहरू त भनेर त्यस्तो आक्षेप पनि आयो। नेम्बाङजीलाई प्रश्न आएर के हो साथीहरू जलायो त भन्दा उहाँको बाउको छोराले जलायो नि भनिदिनु भएछ। अब हो यसरी यो लिपिको बारेको कुरा छ। यो लिपिमा मैले खासै भन्नुपर्दा हाम्रो पदमजीलाई अस्ति नै मैले भनेको थिएँ, यो लिपि थपियो भन्नुभयो नि तपाईँले, हाम्रो 25वटा लिपिमा 23वटा थपेर 48वटा लिपि बनायो भन्नुभयो नि, यसको त विरोध गर्नै पर्छ। तर त्यो थपेको लिपिको आकार चाहिँ कस्तो छ मलाई फोटोकपी गरेर दिनुहोस् न भनेर मैले भने।
यो फोटोकपी आजै मात्रै पाउँदैछु, म यो आजै मात्रै देख्दैछु। फेरि म अलिक बुढो पनि भएँ, अलिक राम्रो आँखा देखिनँ, चस्मा बेगर हुँदैन। अनि यहाँ मैले हेर्दाखेरि यो अझै मलाई छुट्याउनु मुस्किल पर्यो। थप्दा चाहिँ के के अक्षर, कुन कुन अक्षर थपिएको छ, यसले गर्दाखेरि यो थपिएको अक्षर यदि हो हाम्रो प्रोनाउन्सिएसनमा यो आउँदैन भने अब के गर्नुपर्छ मेरो विचारले हो भने पहिले हामी एउटा विधान बनाऊ, एउटा सानो घोषणा पत्र बनाऊ र हामी बसेर आपसी सरसल्लाह गरौँ। र यो अघि यहाँ धेरै वक्ताहरूको भित्र कुरा आयो, यहाँ दोष राईलाई मात्रै गयो, राईले हाम्रो लिपिलाई उसले यो गर्यो त्यो गर्यो भन्ने कुराहरू आयो यहाँ, किनभने यो त भोलि त व्यापक रूपमा जान्छ नि त। अब यो थप्ने लिपि थप्ने को अस्ति सम्झाउँ र हामीले त्यहाँ जलाएको चाहिँ के हो भन्दा चाहिँ कतिजनाको 12 जना कि 13 जना त्यो विज्ञ टोलीहरू, हेलो पदमजी, 12 जना 13 जना त्यो विज्ञ टोलीहरू, त्यो भाषा 9 जना हो। त्यो 9 जनामा मैले लिम्बू यही अमर कुमिया मात्रै देखेँ, दिव्य आङमा पनि छ, 2 जना छ लिम्बू, 9 जनामा 7 जना गैर लिम्बू छ। अब हामी त्यो गैर लिम्बूलाई पनि राख्न चाहन्छौँ, किनभने अब यो समिति घोषणापत्र बनाएर सानो हाम्रो एउटा विधान बनिए, सबै बनिएपछि यो व्यक्तिहरूसँग हामी ठाउँमा एकदम खुलेआम हामी बहसमा बस्न चाहन्छौँ, बस्छौँ। र त्यो 7 जना गैर लिम्बूहरूलाई उहाँको आधार के हो, पोइन्ट के को आधारमा उहाँहरूले यसलाई किरात श्रीजंघा लिपि भनेर समावेश गर्नुभयो, उहाँहरू किन उपस्थिति जनाउनु भयो उहाँहरूले? हामीलाई त त्यो स्पष्टीकरण चाहियो नि कि उसले लिम्बू भाषा चाहिँ दमन गर्नु छ, समाप्त गर्नु छ कि के के आधारमा एउटा लिम्बूको श्रीजंघा लिपिमा किरात श्रीजंघा लिपि भनेकोमा हामीले विरोध गर्दाखेरि मलाई लाग्छ यो राईको मात्र विरोध गरेर हुँदैन। यी जतिजना 9 जना बसेको छ त्यो पनि विज्ञ अरे लिम्बू भाषा लिपिको महाविज्ञ। खै अब कतिको विज्ञ हो त्यो दिन बसेर लिम्बू भाषैमा म चाहिँ प्रश्न गर्छु, विज्ञले कतिको लिम्बू भाषाबाट मलाई आन्सर दिन्छ त्यो दिनले बताउँछ। यो नभए रेला खटाले हुँदैन। र यो राई लिपि मैले सिक्किममा बस्दाखेरि मैले धेरै सङ्घर्ष गरेको छु क्या लिम्बू जातिको भाषा, धर्म, संस्कार, संस्कृतिप्रति। त्यौसी श्रीजङ्घाको संक्षिप्त परिचय मेरो रहर र मेरो इच्छाले मैले त्यौसी श्रीजङ्घाको संक्षिप्त पत्र लेखेको छु, किताब मैले लेखेको होइन, संक्षिप्त परिचयको किताब। म आफै सिक्किमबाट आफ्नो गोजीको खर्चले आएर सिनामको गाउँ गाउँमा बास बस्दै बस्दै हप्पु खोलाको यो श्रीजङ्घा ओडार अघि उहाँले देखाउनु भएको श्रीजङ्घा ओडारमा माथि तेर्लकको माथि के अरे लालमान थेबेकोमा, मिस्त्री बाजेकोमा, सर्वजित सिंह थेबेकोमा, यता डम्बरदोष ठुलो सिनामको डम्बरदोषको घरमा के अरे थेबेहरूको वंशावली सबै कलेक्सन गरेर त्यो ट्याउसी श्रीजङ्घा चाहिँ कहाँ जन्मेको रहेछ, हो कि होइन, हो भने कसको वंश रहेछ त थेबेको वंशावलीले के भन्छ भनेर मैले त्यहाँसम्म गरेर मलाई लाग्छ सब म सर्किएको होइन, त्यो पिक्चर सहितको किताब चाहिँ लेख्ने मान्छे सायद फर्स्ट मै होला। त्यहाँको बुढापाकाले पनि भन्थे उहिले एकखेप आएको थियो कालिम्पोङ कि कहाँबाट आएको थियो, तर यसरी सबै त सोधेन, दुईजना आएको थियो गयो। तर तपाईँले त गाउँको बुढोहरू नै मैले त 15-20 जना भेला गरेर उहाँहरूलाई राखेर त्यो मैले लेखेको किताबमा मैले उहाँहरूलाई सोध्दै गरेको, अर्को एकजना साथी लगेको थियो, उसले फोटो खिचेको, फोटो सहितको त्यो किताबमा छ मेरो त। पछि हरि चम्बाङले त्यो देखेर सिक्किममा गान्तोकमा बसेको थिएँ म, मेरोमा आएर उहाँले यो लिम्बुवानको ऐतिहासिक अध्ययनको एउटा फिल्म बनाउँदाखेरि मलाई पनि त्यहाँ बोल्नु लगाएर बोलेको छु। र त्यतिखेर पनि मैले श्रीजङ्घाको बारेमा त्यो किन लेखेँ त्यो मलाई थाहा छ, त्यो वृत्तान्त भन्नु मिल्दैन। अघि उहाँ वीर नेम्बाङज्यूले भन्नुभयो हो राईहरूले सिक्किममा लिम्बू लिपिको, म स्वयं ल्याङ्ग्वेज टिचर, म लिम्बू लिपि पढाउने, म मेरो त्यतिखेर रिनक सिनियर सेकेन्डरी स्कुलमा मेरो पोस्टिङ त्यहाँ थियो, म क्लास 12सम्म लिम्बू भाषा पढाउँथेँ, म स्वयं टिचर। तर मेरै आँखाको सामनेमा हाम्रो बिरबल तामलिङ त्यहाँको एक्स मिनिस्टर अनि एसआर खजुङ, मैले उहाँहरूलाई देखाएँ अनि हामी सल्लाह गऱ्यौँ र कालिम्पोङमा लिम्बूको एउटा अधिवेशन थियो, हामीलाई बोलाएको गेस्टमा हामी गयौँ। अनि एसआर खजुमले बिरबल तामलिङले भन्यो, हौ आर्मी फङ्ग फङ्गु बङ्गु हौ ओसेन धाकुसी लिम्बू किराँत किराँत मेम्बी लु तिमीहरूको किराँत हेर है भन्नुपर्छ ल अरे। अनि बिरबल तामलिङको भनाइ अनुसार एसआर खजुम म हामी लगेर गयौँ। अनि भरे एसआर खजुमको बोल्ने क्रममा आउँदा त्यो क्यालेन्डर खोलेर लु हेर, हेर्नु है लिम्बू दाजु तपाईँहरू किराँत भने होइन, लु किराँतको फल के हुँदो रहेछ, राईहरूले सिक्किममा लिम्बू लिपिको अक्षर लेखेर राई किरात लिपि भने। अब हाम्रो आमालाई कुल्च्यो यिनीहरूले, आमा मसाउने काम गर्यो राईहरूले भनेर भनेको थियो। अघि उहाँ चामलिङले आज लिम्बूहरूको अधिवेशन छ कालिम्पोङमा, यो लिम्बूहरूले के भन्छ कि राईहरूको विरोध गर्छ के भनेर उता पोलिटिकल लिडर अब मिनिस्टर चिफ मिनिस्टर उसको त के दुनियाँभरको दाहिने दाहिने देब्रे केटाहरू हुन्छ, अघि ट्याप दिएर पठाएको रहेछ, हामीलाई के थाहा उनीहरूले पठाएको भनेर। एसआर खजुम भाषण गर्न थाल्यो, जम्मै ट्याप गरे गऱ्यो, भाषण सक्यो। अनि भरे कार्यक्रम सकेपछि हामीलाई खानापिना दियो, खाएर हामी गान्तोक पुग्दा हाम्रो रेकर्ड अघि सिएमकोमा पुगेको थियो, पवन चामलिङकोमा। पवन चामलिङ र मेरो त्यतिखेर यति राम्रो घनिष्ठ थियो, मैले फोन गर्दाखेरि सिएमको क्वार्टरमा मलाई उसले एलाउ गर्थ्यो। तर यही भाषाको कारणले गर्दा चामलिङ र मेरो दुश्मनी भयो, अहिलेसम्म हाम्रो बोलाचाला छैन। अनि माथि त एसआर खजुमलाई त भोलिपल्ट त डाइरेक्ट सिएमले बोलाएर त मसँग सिङ जोड्ने खेल्छस् भने यो जागिर छोड मैदानमा आइज, पोलिटिकल उसमा ग्राउन्डमा खेलौँ भनेर भन्यो। पछि ऊ डिई थियो, डिभिजनल इन्जिनियर पिडब्ल्यूको थियो, पछि सस्पेन्ड गर्यो। बिचरा एसआर खजुम एक महिना जस्तो ड्युटी पनि गएन, अब साफ ओइलेको जस्तो भएर हिँडेको थियो। त्यतिखेर म हो, तपाईँहरूले सायद यो कुरो पछि पछि थाहा पाउनुहुन्छ होला, सारा सिक्किमको टिचर ल्याङ्ग्वेज टिचरहरूलाई भेट्दा हो साथीहरू के हो तिमीहरू चुप लाग्ने यस्तो भयो त, भोलि पर्सि ल्याङ्ग्वेज टिचरलाई पनि अब पर्दैन लिम्बू पढाउनु, जाऊ तिमीहरू घरमा भन्यो भने तिमीहरू के भन्नु, बोल्दैन कोही, यसो गर्यो त भन्दाखेरि अनि उसले उसलाई उसले उसलाई उसले उसलाई हुँदा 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 सारा सिक्किमको त्यो एसडिएफ पार्टीको मेन सपोर्टर साथीहरू पनि राईबाट अलग हुन थाल्यो। लिम्बू जातिले यति चाहिँ रहेछ, आफ्नोमा परेको खण्डमा त्यस्तो खालको सेवा सुविधा पनि माया मार्दो रहेछ भन्ने मलाई लाग्यो। अनि सबैतिर त्यो हल्ला भएपछि अनि सिएमकोमा आइबी रिपोर्ट पुग्यो, लु सारा सिक्किमको लिम्बू त तपाईँसँग त खालि विरोध मात्रै गर्दैछ त, तपाईँसँग त सबै मन दुखायो त भनेर हल्ला पुगेपछि अब उसले नरबहादुर भण्डारीलाई जितेको कारण त लिम्बूहरूकै सपोर्टले हो नि, अब त्यही लिम्बूहरू उसँग दुश्मन भएछ, अब मेरो खैरा छैन भने बुझ्यो क्या। अनि हामीलाई लु मिन्तु गाउँमा आउनु माथि मेरो क्वार्टरमा भनेर लिम्बूहरू सबै बोलाउँदाखेरि प्राय सबै त्यहाँ लिम्बूहरू तपाईँहरू जस्तै अलिकति बुद्धिजीवी सर्कलको सबै हामी गयौँ। 117 जना गएको थियौँ, कत्रो ताँत गयौँ होला। मिन्तु गाउँमा गयौँ, सबै एपोइन्टमेन्ट जम्मै अरू सबै रोकिदियो। अनि हामी हुरुरु हुरुरु गयौँ। बेलुका हाम्रो नेतृत्वको लिडर चाहिँ पदमसिंह मुरिङला बुढो मान्छे हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा गयौँ। कलावती म्याडम स्पिकर थियो त्यतिखेर, अनि हाम्रो आरबी खेवा ए आर.बी लिबाङ ऊ फरेस्ट मिनिस्टर थियो। अनि हामी सबै त्यसरी गएपछि बेलुका धेरै बेर धेरै बेर धेरै बेर सिएमको उसको त्यो सिटिङ रुममा यस्तो टेबल सेबल सबै हटाएर कार्पेटमा सबै जुत्ता फुकाएर पलेटी मारेर बस्यो। अनि त्यतिखेर उसले के भन्यो, हेर्नुहोस् उसै त बाहुन छेत्रीले राई लिम्बू पुगेको उनीहरूले मन पराउँदैन, बल्ल बल्ल हामी पुगेको, हामी नै फेरि यहाँ यसरी मन दुःख गर्नु हुँदैन, हेर्नुहोस् तपाईँ हामी मिल्यौँ भने हुँदैन। यो हिजो अस्ति हाम्रो किराँत हाम्रो राई समुदायले जे गर्यो यो सरासर गलत हो, म भन्छु यो गलत हो, यो किराँत राई लिपि होइन, यो श्रीजंघा लिपि नै हो। र म मेरो समुदायलाई भन्छु, सम्झाउँछु, तपाईँ हामी अबदेखि नबाजौँ भनेपछि अनि त्यहाँबाट राईहरूले मलाई के अरे स्पष्टीकरण माग्यो राई एसोसिएसनको प्रेसिडेन्टले। अनि मैले त्यतिखेर उहाँहरूलाई त्यही भने, मैले जे गरेँ भएको कुरो गरेँ, यो नभएको कुनै यो बनावटी कुरो होइन भनेर भनेपछि अनि त्यहाँबाट राईहरूले चुपचाप लागे। अनि पछि मैले फेरि के गरेँ भने चाहिँ अब राईहरूले फेरि राई लिपि, कृपा सल्यान लिपि भनेर स्कुल पनि पढाउँदैछ फेरि पर प्राइभेट स्कुल। मेरो पालो त्यो टिचरसँग सबै राई कृपा सल्यान लिपिको ऐतिहासिकता के हो त्यो सबै ल्याएर अनि रञ्जना लिपि नेवारको, ऊ अखा लिपि मगरको, यसो गरेर मैले सबै सबै भोटिया, लेप्चा, लिम्बू जम्मैको गरेर लिपि सङ्गालो भनेर 11वटा लिपि भएको लिपि सङ्गालो पुस्तक लेखेँ। अनि पछि त्यो सीएमलाई आफै मैले कम्प्लिमेन्ट पनि दिएँ लगेर। त्यो किन लेखेको भन्दाखेरि चाहिँ राईहरूले आफ्नो लिपि हुँदा हुँदा किन लिम्बू लिपिले चाहिँ राई लिपि भन्न खोजेको भनेर चाहिँ काउन्टर कुरा। त्यस्तो यो किरात लिपि भन्दाखेरि म धेरै पहिलेदेखि नै, अब मात्रै होइन पहिलेदेखि पनि म सङ्घर्ष गर्ने व्यक्ति नै हुँ। तपाईँहरूले यो आर.बी याक्थुङचुङले यो सबै हावा कुरा गर्यो भन्ने जस्तो लाग्छ भने तपाईँले सिक्किममा सोद्धा हुन्छ, दार्जिलिङ कालिम्पोङतिर पनि आर.बी पालुङ्वा भन्दा चाहिँ चिन्दैन है, याक्थुङचुङ भन्यो भने चाहिँ प्रायले चिन्छ। मैले त्यसरी सङ्घर्ष गर्दै आएको हो। अब यसमा पनि मैले अघि भने पोलिटिकल कुरो यसमा टच नगरेर खालि के गर्ने भन्दाखेरि चाहिँ यो किरात चाहिँ तुरुन्तभन्दा तुरुन्त हटाइनुपर्छ, यो एउटा बनाउने हो। र अर्को यो थपेको बारेमा यो 9 जनालाई कहाँ हुन्छ एक दिन बोलाएर सामूहिक छलफलमा बसेर गर्नु लाउने। र अब यो थप्नु पर्ने नै हो, थप्नै पर्ने आवश्यकता छ यदि भने इन्टरनेसनल लिम्बू ल्याङ्ग्वेज सेमिनारको आयोजना गर्नुपर्छ। यो यही सङ्घर्ष समितिले गर्दा पनि हुन्छ। इन्टरनेसनल लिम्बू ल्याङ्ग्वेज सेमिनारमा बोलाउँ न, सिक्किमबाट बीबी मुरिङलालाई बोलाउँ, मोहन फुरुम्बोलाई बोलाउँ, त्यहाँको बिएल खान्दाकहरूलाई बोलाउँ, ऊ दार्जिलिङको एनबी सुब्बाहरूलाई बोलाउँ, ऊ कालिम्पोङको डिबीहरूलाई बोलाउँ, सिलिगुडीमा पनि छ दिलबहादुर सुब्दा दिलबहादुर बोलाउँ, हङकङको बोलाउँ, यो जहाँ जहाँ मलेसिया जहाँ जहाँ छ एक एकजना प्रतिनिधि आओस् न, अनि ठुलो ग्रुपमा एउटा इन्टरनेसनल लिम्बू ल्याङ्ग्वेज सेमिनार बसौँ। र यदि यो थपेको साँच्चै नै यहाँ थप्नै पर्ने आवश्यकता देखियो, नथपी भएन भने थप्नेलाई थपिदिउँ, निकाल्नेलाई निकालिदिउँ यो यिनीहरूले थपेको मध्येबाट। तर यहाँ हामी यो दुई चारजना बसेर यो हटाउँ त्यो थपौँ भन्दा हुँदैन भन्दै अब यसलाई इन्टरनेसनल लिम्बू ल्याङ्ग्वेज सेमिनारसम्म जाने एउटा माहौल बनाउँ। त्यसमा तपाईँहरूले साथ दिनुभयो भने यो पुग्छ पनि, हुन्छ पनि। तर तपाईँहरूले साथ दिनु भएन भने एक्लोको केही उपाय लाग्दैन भन्दै तपाईँहरू यसरी आइदिनु भयो, धेरै र तपाईँहरूले समयलाई माया मारेर भए पनि बसिदिनु भयो, सुनिदिनु भयो। विशेष गरेर हाम्रा नेताज्यूहरू, हाम्रा मेयर साहबलाई सबैभन्दा ठुलो, मैले त उहाँ हाम्रो पदम छेत्रीजीले भन्दा नै मैले त हिजोदेखि नै मेयरजीको आगमन हुन्छ ल है साथी हो यस्तो उस्तो, उहाँले त्यस्तै एउटा चिज देखाउँदै हुनुहुन्छ भनेर मैले उहाँलाई भने। अहिले जो सोचेको जस्तो भए पनि सबैले हेरियो बुझ्यो। र मैले यति भन्दै तपाईँहरूको फेरि पनि सहयोगको अपेक्षा राख्दै मेरो भनाइ यहीँ राखेँ। सेवा।